गयो माइलो खै माइलो खै भन्दा भन्दै माइलालाई अनि ढाले रहेछ। अनि मैले अनि कोही छौ कि छिटो आउन, मेरो माइलो देवरलाई लगिसक्यो, केले लग्यो, आऊ छिटो छिटो आऊ छिटो आऊ भने। अनि
कति कति दूरीमा हुनुहुन्थ्यो तपाईँहरू चाहिँ?
यस्तै हो सर, तपाईँ र म जस्तै हो।
81 देवर गायब हुनुभयो।
81 देवर गायब भयो।
बाघ हो कि अब चितुवा हो केही चाहिँ त्यस्तो हो?
पाटे बाघ भन्छ नि, ठुलै हो बाघ त भन्छ।
बाघै हो। तपाईँहरूले चाहिँ के हो?
बाघै हो सर। अब सरकारले पनि यस्तो हेलचेक्र्याइँ गर्नु भएन, जनतालाई मास्नै छ भनेपछि कि घरमै आएर अब केही दिनु पर्यो, नत्र भने मार भनिन हामीलाई आदेश दिनु पर्यो। हामी सब एकजुट भएर मार्छौँ त्यसलाई। हामी मान्छे मार्न त्यसलाई केही नहुने, बाघलाई मारे के हुन्छ त?
दर्शकबिन, फेरि पनि बर्दियामा बाघले मान्छे खाएको छ। दर्शकबिन, बर्दिया जिल्लाको गुलरिया नगरपालिका वडा नम्बर 4 का भाइ नन्दु रोकायालाई बाघले आक्रमण गर्छ। बार बर्दिया नगरपालिका सँगै जोडिएको नगरपालिका हो र त्यहाँ चाहिँ घाँस दाउरा गर्न वनमा गएको बेलामा चाहिँ भाइमाथि आक्रमण हुन्छ र बाघले भाइको ज्यान लगेको अवस्था छ र बार बर्दियामा घटना गर्छ। र यतिखेर चाहिँ अब यहाँ गुलरिया नगरपालिका स्थित भाइको घरमा चाहिँ अब यतिखेर चाहिँ शोकको अवस्था छ, सबैजना चाहिँ अब पीडामा भएको अवस्था छ र म थोरै बुझ्ने प्रयास गर्छु कसरी घटना घट्यो भन्ने कुरा। उहाँ चाहिँ बुवा हुनुहुन्छ। बुवाको नाम के हो?
हजुर, मेरो गणेशबहादुर रोकाया हो, तुलसीपुर।
अनि छोरा 36 वर्षको
36 वर्ष हो, इन्द्रबहादुर रोकाया, इन्द्र नन्दबहादुर रोकाया हो।
नन्दु छोरा चाहिँ माइलो छोरा होइन?
माइलो छोरा, एक छोरो छ, एक बुहारी।
कति बजे चाहिँ जानुभएको थियो यहाँबाट चाहिँ?
हजुर,
यहाँबाट कति बजे जानुभएको थियो त्यहाँ उता बार बर्दिया चाहिँ
11 बजे हो, मलाई त्यति थाहा छैन, म बिहानै खैरापुर गएको।
घाँस दाउरा गर्न जानुभयो?
घाँस बाख्रा छन्, 4-5 वटा बाख्रा छन्, बाख्रा घाँस ल्याउनु गएको हो। म त खैरापुरमा गएको थिएँ। त्यसो बेला पछि भर्खरै भर्खरै थाहा भयो र म आएँ। त्यही हो, अरू के गर्नु कि बाघलाई नियन्त्रण गर्नु पऱ्यो, सरकारको ज्यान हो, जिउ सरकारी धन सरकारी दुःख छ, अगर यार यही हो।
त्यो सब यहाँबाट चाहिँ छोरा एक्लै जानुभएको थियो कि अनि अरूको
अरू साथी अब गए गए मलाई थाहा छैन, साथीहरूलाई थाहा होला, साथी गए भने घाँस ल्याउनु भन्नु।
साथीहरू पनि जानुभएको थियो?
साथी पनि जानुभयो।
ए प्रत्यक्ष हो हजुर, प्रत्यक्ष हुनुहुन्थ्यो।
प्रत्यक्ष हो, मेरै पछाडि
ए
जेठो बुहारी,
हुनुहुन्थ्यो, म अगाडि थिएँ। अनि 5 जना थियौँ हामी। यस्तै जाँदा जाँदै यो जङ्गलभित्र होइन, जाँदा जाँदै बाटैमा हो।
के नाम हजुरको?
मेरो देवी रोकाए।
ए
जेठो बुहारी,
अनि जाँदा जाँदै हो सर, अब के गर्ने पछाडि
तपाईँले आक्रमण भएको पनि देख्नुभयो?
अब पछाडि यस्तो फर्किँदाखेरि देवर थिएन, देवर खै देवर खै भन्दा भन्दा देवरलाई अनि झ्याप्पै हान्न देखेन, हानिसकेर ढालेर खुनै खाइसकेपछि अनि देखेँ मैले।
हजुर भाउजू हो?
भाउजू, जेठो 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 बुहारी
ए
अनि अब के गर्ने, अब सबैले सहयोग गरिदिनु। अब घरको आधारै भनेको उही हो, कमाउने मान्छे, जग्गा जिमी केही छैन, आर्थिक अवस्था कमजोर छ।
कति बजी जानुभएको थियो यहाँबाट चाहिँ?
हामी 10:30 बजेतिर घरदेखि गएको हो।
घाँस दाउरा गर्ने हो?
घाँस दाउरा अब के गर्ने सर, अब दाउरा त होइन घाँसै हो।
दाउरा घाँस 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 घाँस।
घाँस हो।
बाख्राको घाँस काट्न गएको थियौँ, अब काट्नै नपाउँदै बाटा बाटा हिँड्दा हिँड्दै अब तान्यो, अब थाहै भएन तान्यो।
ठ्याक्कै कति बजेतिर?
त्यस्तै 12:30 बजेतिर होला सायद।
12:30 बजे। अनि त्यस पछाडि उहाँ चिल्लाउनु भएको नि आवाज आयो?
उहाँ चिल्लाउनु भएको हो कि हो, मेरो कानमा आफै गुन्ज्या हो त्यो थाहा भएन। अनि च्याउ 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 भयो सर। अनि मैले भने मेरो देवर कहाँ गयो, पछाडि हेर्दाखेरि मैले देखिनँ देवरलाई। अनि कहाँ गयो माइलो, कहाँ गयो माइलो, माइलो खै कहाँ गयो भन्दा भन्दै मलाई के अर्कै भयो। अनि मैले माइला भने बेस गरी माइला चिच्याएँ म। अनि माइला बोल्दै बोल्नु भएन। अनि माइलो गएको कहाँ गयो, माइलो खै माइलो खै भन्दा भन्दै माइलालाई अनि ढाले रहेछ। अनि मैले अनि कोही छौ कि छिटो आउन, मेरो माइलो देवरलाई लगिसक्यो, केले लग्यो, आऊ छिटो छिटो आऊ छिटो आऊ भने। अनि पछि एकजना हाम्रै भाइ यहाँनिरको भाइ गएको थियो, दुईजना छुट्टै हामीभन्दा अलि टाढा। अनि मैले भाइ भाइ यहाँ आइज न छिटो आइज, मेरो देवर कहाँ गयो, आइज छिटो खोज, मान्छे बोला छिटो आ भने। अनि पछि बोलायो भाइले। फोन थिएन सर, हामी जङ्गल जाने मान्छे, अब आफूसँग मोबाइलै थिएन। अनि एकजना बहिनी चौधरी बहिनी आएको थिइन्, त्यहीँ गोठमा बस्ने।
कति कति दूरीमा हुनुहुन्थ्यो तपाईँहरू चाहिँ?
यस्तै हो सर, तपाईँ र म जस्तै हो।
81 देवर गायब हुनुभयो।
81।
देवर गायब भयो। अनि मैले भने मलाई के अर्कै भयो सर, आफ्नो शरीर के फिल अर्कै फिल भयो। अनि मैले भन्दा यसरी हेर्दाखेरि मेरो देवर कहाँ गयो अनि भन्दाखेरि अनि देवरै छैन, दिदी कहाँ गयो, माइलो कहाँ गयो भने रोक्न पिसा फेर्न गयो होला नि, अब हामी भाउजूहरू अनि पछाडि अलिकति पिसा फेर्न होला नि भने मैले नआत्तिला, आफूलाई आतुरी लाग्यो झन् उसलाई पनि आतुरी लाग्ला, रोक्न म हेर्दैछु। अनि भने पछि अनि नै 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 म जान्छु भन्न लागि त नजा म जान्छु बरु। अनि मैले भने म गएँ सर। अनि म गएपछि मलाई पनि जान दिएनन्। अनि ताने अब एकजना दिदी मेरो आफ्नै मितेरी दिदी हुनुहुन्छ, 5जना, 5जना गएको थियौँ।
हजुरहरू कतिजना जानुभएको थियो त्यहाँ? 5जना जानुभएको थियो।
अनि हिँड्दा हिँड्दै त्यस्तो
अनि सब कति बेला फेला पार्नुभयो हो?
उत्तिखेरै हो सर, उत्तिखेर।
कहाँ कहाँ आक्रमण गरेर?
हजुर यहीँनिर हो, यहीँनिर हो नि।
आक्रमण कहाँ कहाँ? घाँटीमा?
मैले अब खै यही भोग्रामा हो क्या जस्तो लाग्छ मलाई। अनि
तपाईँले देख्नुभयो होइन सब?
म चाहिँ देखिनँ, उसमा मोबाइलमा चाहिँ उसमा चाहिँ उ गर्दाखेरि लास्ट चाहिँ हामीहरूले चाहिँ भित्र चाहिँ उसमा उ गर्दाखेरि चाहिँ उ गरेको देखेको, ढाकेको थियो।
अब निकायहरूले अब
बाघ हो कि अब चितुवा हो केही चाहिँ त्यस्तो हो?
पाटे बाघ भन्छ नि, ठुलै हो बाघ त भन्छ नि।
बाघै हो। तपाईँहरूले चाहिँ के हो?
बाघै हो सर। अब सरकारले पनि यस्तो हेलचेक्र्याइँ गर्नु भएन, जनतालाई मास्नै छ भनेपछि कि घरमै आएर अब केही दिनु पर्यो, नत्र भने मार भनिन हामीलाई आदेश दिनु पर्यो। हामी सब एकजुट भएर मार्छौँ त्यसलाई। हामी मान्छे मार्न त्यसलाई केही नहुने, बाघलाई मारे के हुन्छ त सर? अब घाँस दाउरा गरेर खानु पर्यो, केही छैन। अब कि त हामीलाई आय स्रोत गराइदिनु पर्यो, अनि जङ्गल नजाने केही कारण।
त्यो जङ्गलको कति भित्र जानुभएको थियो हजुरहरू चाहिँ?
अनि भित्रै थिएन सर, यस्तै हिँड्दा रोडैमा हो भन्नाले अब यस्तो रोड होइन, अब जङ्गलकै बाटो।
त्यो जब्दी पुल नजिकै हो नि?
जब्दी पुलको नजिकै हो, यता हो सर।
ए, त्यो किनारामै।
अब के गर्ने सर, अब केही भन्नै आउँदैन आफूलाई, केही सोचै भएन।
अब म थोरै अब परिवारको विषयमा कुराकानी गर्छु। जस्तो उहाँको चाहिँ छोराछोरी, श्रीमती,
छन् श्रीमती छन्, छोरा छ एउटा, नाति छन् एउटा मात्र यहीँ होला देखाइदिन्छ।
छोराछोरी कति हुनुहुन्छ? एउटा मात्रै?
छैन उता सर, सुत्याउँछ।
यत्रो छ त्यहीँ यहीँ होला देखाउनुपर्छ।
श्रीमती पनि हुनुहुन्छ।
श्रीमती पनि भित्र हुन्छन्, छन्, बुहारी छन्, जेठी।
अहिले चाहिँ अब पोस्टमार्टमको लागि चाहिँ जिल्ला अस्पतालमा चाहिँ छ है।
हजुर हजुर
प्रहरीले अब चाहिँ अब प्रहरी पनि आयो होला नि त होइन घटनास्थलमा?
प्रहरी पनि आउनुभयो। मैले देख्नै पाइनँ, म आउने त ढिकिसक्नुभयो। म त पोस्ट मार्केटमा
के छ हजुरहरूको माग चाहिँ के छ, के हुनु पर्यो?
के गर्नु, कि बाघ मार्नु पर्यो कि बाघलाई नियन्त्रण गर्नु पर्यो, न क्षतिपूर्ति दिनु पर्यो। सरकारको जनता हौँ, सरकार बन्नु आमबाबु हुनु हो। मेरो छोरो त बित्ति बित्ति हो, अनि सरकार हाम्रोले आमबाबु हुनुभयो, त्यसको नियन्त्रण आज मलाई भयो, भोलि हजुरलाई हुन्छ, हजुरकै छोरालाई हुन्छ, अरूलाई पनि हुन्छ। यस्तो कायदा भएन, धेरै जग्गा बर्दियाभरि यस्तै गरिसक्यो भन्ने कुरो मेरो यही हो।
दर्शकबिन, अब नेपालमै सबैभन्दा बढी बाघको आक्रमण हुने जिल्ला कुन हो भन्दाखेरि चाहिँ सहजै अब चाहिँ सामान्य ज्ञानमा पनि लेखिन्छ होला, बर्दिया हो भन्ने कुरा लेखिन्छ। अब यो हिसाबले चाहिँ स्थानीयवासी पनि त्रसित भएको अवस्था छ। अब कहिलेसम्म चाहिँ यसरी चाहिँ बर्दियाका स्थानीयवासीहरू चाहिँ त्रसित भएर बस्ने, कहिलेसम्म चाहिँ आफ्नो चाहिँ ज्यानको सुरक्षा जुन हिसाबले चाहिँ अब सरकारले गर्नुपर्ने हो त्यो गर्न नसकेको अवस्था छ र कहिलेसम्म चाहिँ बाघको आक्रमणको, बाघको शिकार चाहिँ कहिलेसम्म हुने भन्ने कुरा पनि एक हिसाबको चाहिँ डर त्रास चाहिँ बर्दियामा छ। थोरै बोल्नु न अब यो विषयमा चाहिँ
मैले देखेको छैन, म नगएको मान्छे।
के भन्नुहुन्छ, के हुनु पर्यो भन्नु न अब यो बर्दियामा चाहिँ?
बाघ नियन्त्रण हुनु पऱ्यो सबैभन्दा राम्रो कुरो है।
हजुर,
बाघलाई संरक्षण गरेर राख्नु पऱ्यो सरकारले।
के नाम हजुरको?
मेरो विकास थियो कि संरक्षण गर्नु पऱ्यो।
हजुर,
अब संरक्षण गर्न सक्दैन भने जनतालाई सुम्पिनु पऱ्यो, जनताले मार्न पाउनु पऱ्यो।
अब यो गुलेरा नगरपालिका पनि अब 2-3 पटक भइसक्यो अब।
भइसक्यो, धेरैपल्ट भयो, यो 2 हप्तामा लगभग 2 महिनामै भइसक्यो 6-7 वटा खाएको। अब यसलाई सरकारले नियन्त्रण गर्न सक्दैन भने जनतालाई सुम्पियो हुन्छ, हामी आफै गर्छौँ जे गर्छौँ होइन।
आमा के भन्नुहुन्छ भन्नु त, निकै अप्ठ्यारो छ होइन?
अप्ठ्यारो त अब यस्तो अप्ठ्यारो त छ नि, दिनकै मान्छे मरिरहेका छन्, मारेका छन्। अनि अब त्यो कि बाघलाई मार्न पर्यो कि यो जनता नै सब मारिदिनु पर्यो। जनता नै मारिदिएपछि बाघ नै पालेर बस्यो भइगयो नि, किन चाहियो अरू, हो कि नै भन्नु त? जनता नै मारिदिने, अब भोलि सब जानुपर्छ त्यहीँ वनमा जाने गएपछि त्यही हुने
हजुरको नाम के हो?
मेरो नाम जित कुमारी योगी।
कि जनता मार्दै कि भने बाघलाई
अब यो सरकारले हामी एक दिन जुलुस लाउने अनि सरकारले त्यो 8-10 लाख दिएर थन्क्याउने भएन के। अब त्यो बाघलाई मान्छे खुवाएर पाल्ने होइन नि त, बाघलाई खुवाउने के कुनै के वस्तु छ, बाघलाई त्यो यदि पाल्ने हो भने त्यसरी खुवाएर पाल्नु पर्यो, मान्छे खुवाएर बाघ पाल्न भएन। मान्छे बाघ मार्ने हो भने मान्छेलाई जेल हुने, अनि त्यो बाघले मान्छे खाँदा केही पनि नहुने। अब त्यो 10 लाखले उसको त्यो 4 वर्षको बच्चा पाल्छ, उसको श्रीमतीले के खान्छ, उसको आमा बाबाले के खान्छ? अब केही होइन, जसको सरकारले कि त्यो बाघलाई ग्यारेन्टी लिनु पर्यो कि त्यो जो जसलाई मारेको परिवारलाई पुरै ग्यारेन्टी लिनुपर्छ। त्यो 10 लाखले केही पनि हुँदैन। 10 लाखले त्यो छोरालाई पलाउने पालाउने, त्यो वृद्ध आमा बाबुलाई, त्यो बच्चाको त्यो श्रीमती, त्यो उसको श्रीमतीलाई कसले पालिदिन्छ? त्यो 10 लाखले के हुन्छ?
राज्यले सर त्यो।
होइन, त्यो 10 लाख दिएर त्यो मार्ने हो भनेपछि त त्यो केही पनि छैन। तर सिरियस भएन सरकार कि सरकारले बाघै पालोस्, बाघै चाहिएको छ भने बाघै पालोस्, कि जनता चाहिएको छ भने जनता पालोस्।
हामी पनि सरकारको जनता त हौँ, सरकारकै जनता हौँ हामी। जनता
बाघलाई पाल्ने कहाँ हो, जनतालाई पाल्ने कहाँ हो? बाघै पाल्छ र बाघै पाल्ने जीविका सरकारको चल्छ भने हामी जनता अब चाहिँदैन भन्नु पर्यो। होइन भने अब हामी केही दिनसम्म हाम्रो माग पुरा नहुन्जेसम्म अब हामी प्रशासन कार्यालयमा पुरै घेर्छौँ। मरे पनि हामी पनि व्रत बाघले खाएर मर्ने हो, त्यहाँ पनि एउटा दुइटा मरे पनि केही पिर छैन, हामी त्यहीँ घेर्छौँ भोलि।
थोरै हजुरहरू बोल्दैन न है हजुरले।
त्यही त अब हामी भन्दा पनि अब मुख्य कुरो राज्यको ध्यान हुनु पर्यो कि।
ल,
अब बाघ पालेर जनतालाई चारो बनाउने हो भने त राज्यले पनि त्यही नीति ल्याउनु पर्यो। हामीले बाघ पालेका छौँ, जनता चाहिँ चारो छँदैछ भन्ने कुरा बुझ्नु पर्यो। होइन भने त एउटा केही न केही उपाय अथवा उसलाई निलम्बन गर्ने केही न केही त होला। अब क्षतिपूर्ति भन्ने अब 1 लाख रुपियाँ किराया खर्च लैजाऊ, त्यसपछि 10 लाख रुपियाँ लैजाऊ जाऊ भन्ने जुन एउटा राज्यको नीति छ, त्यसो भए हामीले पनि त 10 लाख रुपियाँ हामी चाहिँ आफै उठाउँछौँ, राज्यलाई बुझाउँछौँ र त्यो बाघ हामी मार्छौँ कि यस्तो किसिमको हामीलाई अथोरिटी दिनु पर्यो राज्यले। हामी जसरी पनि त्यसलाई नियन्त्रणमा लिन्छौँ के। होइन भने त राज्य राज्य हो, राज्यका यो भित्र हामी जनता हो, जनताको सुरक्षा राज्यले गर्न सक्दैन भनेपछि हामीले सक्दैनौँ, जे गर्छौ गर भनेर राज्यले सुम्पिदिनु पर्यो।
अब बाघलाई नियन्त्रण गर्नको लागि दीर्घकालीन चाहिँ समाधानको उपाय चाहिँ के हुनसक्छ तपाईँको विचारमा?
अब यसको उपाय भनेको के छ भने पहिलो कुरा त राज्य र जनता दुवै एउटा ठाउँमा हुनुपर्छ। जस्तै अस्ति हामीले त्यहाँ बालापुर खोरमा बाघ पारे पर्यो, दुईचोटि पर्यो। अब त्यो बाघलाई लगिदियो उसले, अब कहाँ लगिदियो भने तपाईँको लिएर कुनै जङ्गलमा छोडिदियो, पनि त्यो फेरि पनि त त्यसले बाघ खायो, बाघले त खायो भने छोपिसकेको बाघलाई जङ्गलमा छोड्नुभन्दा अर्को कुनै चिडियाखाना त होला नि, त्यहाँ चिडियाखानामा लिएर राख्नु पर्यो।
यता छ।
होइन भने त्यही किसिमले उसलाई जालमा पारिन्छ अथवा त्यो खोरमा पारिन्छ भने त्यहीँनिर ड्यामडोम हानेर बाघलाई मारिदिनु पर्यो। बरु त्यहाँको समूहले 10 लाख रुपियाँ निकाल्छ, राज्यलाई बुझाउँछ, त्यही हो। होइन भने दीर्घकालीन उपायमा त राज्य लाग्न पर्यो, हामी जनता लाग्छौँ, जनतालाई साथमा लैजानु पर्यो, त्यही हो। त्यही हो।
अब यहाँ अहिले परिवार एकदमै पीडामा भएको अवस्था छ होइन।
अब एकदम पीडामा हुनुहुन्छ उहाँ, देख्नु भएको छ तपाईँ, अब प्रत्यक्षदर्शी तपाईँ हुनुहुन्छ।
अब
अब हामीले सबै कुरा बताउनु भन्दा पनि अब यही हो परिवार, अब उनीहरूको देख्नु भएको छ। अब एउटा छोरा छ जुन कमाएर खुवाउने जुन श्रीमान हो आज बित्यो, त्यो पनि देख्नु भएको छ भने अब उसको लागि त जिन्दगी, राज्यको लागि त बाघ पाले होला, बाघको गणना गर्ला राज्यले भोलि हाम्रा बाघ यति छन् भनेर दुनियाँ देशलाई देखाउला, तर यो परिवारलाई देखाउने त अब केही पनि रहेन। एउटा मजुरी गरेर अर्काको ठाउँमा गएर खाने मान्छेलाई जुन तरिकाले आज यो एक किसिमको यो हत्या नै हो, मानौँ बाघले हत्या गर्यो भनौँ न, भने पनि त्यति सहनीय राज्यले नगरोस् भन्ने हाम्रो चाहना हो। हामीसँग बाघ यति छ अथवा हामीसँग यो यति छ भनेर वन्यजन्तुप्रति थोरै राज्य पनि कठोर हुनुपर्छ भन्ने हो।